दर्शकबिन हेर्न सक्नुहुन्छ, हामी जाँदैछौँ।
बाइक चाहिँ हाइज्याक भइसकेको छ होइन, अनि गोप्रो सोप्रो नि हाइज्याक हानेर हामी चाहिँ रानी झर्नातिर हिँडेछौँ। तर चाहिँ यो रानी झर्नै आउन्न यार, हिँडेको हिँडै छौँ। सला अझै 12 किलोमिटर रहेछ यहाँबाट। म्यापमा चाहिँ लगभग 50 मिनट जति देखाएको थियो, हामीलाई चाहिँ त्यति लाग्दैन, त्यो चाहिँ ढुक्क हो। त्यो डुकमा चाहिँ यार यो बाटो यस्तो दुखाउँछ नि चाक बस्दाखेरि, अनि त्यसमाथि घद्रङ घद्रङ छ, यसमा चाहिँ एकदम स्मुथ, यो केही फिलै भएन कि यसमा नि, आनन्दले हिँडे जस्तो फिल भयो कि अफरोडमा नि। अब अगाडिबाट तिन चारवटा टिप्पर आयो होइन, टिप्पर चाहिँ वाइल्ड हिँड्ने रहेछ यार यो बाटो। ओए केटाहरू त कुदेछन् त यार अहिले त, हल्का फुल्का धुलो माटो खाँदै हामी चाहिँ त्यही हो रानी झर्नातिर हिँडेको। योभन्दा पहिलाको पालि रानी झर्ना आउँदा चाहिँ एकदम रमाइलो भएको थियो, त्यो चाहिँ भ्लग आएन। धुलो खाऊ है अनिस तिमीले। म चाहिँ यो अगाडि सेफ्टी लगाइदिएँ होइन, मैले शीतलामा धुलो खाएको थिएन यार, यहाँ आएर यस्तो धुलो खान पऱ्यो यार। छ्या, फर्किने बेलामा बरु बाटो ध्वस्त गयो नि, यस्तो धुलो नखाने बाटो फर्किन पऱ्यो अब केटाहरूलाई भनेर।